नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। तपाईँहरूको माया, तपाईँको सम्झनाले नै यो भिडियो बनाइरहेको छु है। तपाईँहरूको कमेन्ट हेरेर एकदम खुसी लाग्छ है। र फेरि पनि सानो भिडियो है, हिजो पनि एकदमै 10 मिनट पनि भएन, आज पनि सायद त्यस्तै हुन्छ होला। किनभने मेरो यस्तै छ अब कतिवटा परिस्थितिहरू है। त्यसले गर्दा छोटो छोटो भिडियो बनाएर तपाईँहरूसँग जोडिरहेको छु, नभुलिनु होला भन्दै है। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर मिठो मिठो कमेन्टको आशा राख्दै है। आज अहिले चाहिँ कति बज्यो भने 3 बजे, 3 बजेर पनि 10 मिनट गइसकेछ। सबै कामहरू सबै सकेर चाहिँ यसो भिडियो स्टार्ट गर्छु, किन भन्दाखेरि मेरो साथीहरूले मलाई नबिर्सोस् भनेर र मलाई माया गर्नेले पनि नबिर्सोस् भनेर है। र म यो भिडियो चाहिँ हाम्रो एन्जेलिया फुल तपाईँहरूलाई है देखाउनु मनपर्छ, फुलैबाट सुरु गरिरहेको छु है। र यसरी अब तपाईँहरू समक्ष है यसरी कतिवटा भिडियोहरू ल्याउनु पुरा मनपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? मलाई त घरिघरि अल्छी लाग्छ है। किन भन्दाखेरि अब कतिवटा कामहरूले गर्दा, कतिवटा आफ्नै परिस्थितिहरूले गर्दा त्यस्तै भइरहेको छ है। अब केटी मान्छेको त्यस्तै हो। फेरि म अहिले घरि चाहिँ एकदमै, के भन्नु, अलिकति बिजी नै छु है। र पनि तपाईँहरूलाई सानो सम्झेर है, तपाईँहरूकै निम्ति पनि मैले भिडियो बनाइरहेको छु। हेर्दै जानुहोला र मिठो मिठो कमेन्टहरूको आशा राख्नेछु है। र मैले चाहिँ अहिले चाहिँ अलिकति बिजी भए तापनि भिडियो चाहिँ सबैको हेर्ने मौका चाहिँ पाइरहेको छु है। र भिडियो सबैको हेर्दै, नयाँ पुरानो सबै हेर्दै तपाईँहरूलाई सपोर्ट दिइरहेको छु है। मैले भिडियो चाहिँ हेर्नु छोडेको छुइनँ, किन भन्दा मेरो टाइमै त्यस्तो भिडियो हेर्ने चाहिँ भएको छ, बनाउने चाहिँ टाइम छैन, हेर्ने चाहिँ छ। किन भन्दाखेरि म सासू आमासँग बात मार्नुपर्छ है। अब उहाँ बात मार्दै गर्दा चाहिँ म भिडियो अन राख्छु नि त, अन राखेर हेर्दै नै बात मार्छु है। किनभने बुढाबुढी मान्छेलाई चाहिँ अब बात मारिदिनु मजा लाग्छ नि त। अन्त म चाहिँ अब भिडियो पनि अन राखिदिनु पऱ्यो, साथीहरूलाई सपोर्ट दिनु पऱ्यो होइन। वाच टाइमको जरुरत छ मेरो साथीहरूलाई पनि भनेर वाच टाइमै बढाइरहेको छु। र हेर्दै जानुहोस् है, मेरो पनि वाच टाइम बढाउँदै जानु होला भन्दै हेर्दै जानुहोस् ल। र चाहिँ मैले सुरु गरेँ है एन्जेलिया। अब फुल्दाखेरि यति मजाको देख्छ नि यो पत्ता बिना, यो अहिले योपालि झन् पत्तामा अलिअलि देखा पऱ्यो है। अलिक माथिबाट खिच्नु पाएको भए झन् राम्रो हुन्थ्यो होला, तर अब म अलिक अग्ली भएकोले गर्दाखेरि साह्रै मैले उयो गर्नु सकिनँ है, क्याच गर्नु सकिनँ। र पनि अब फुल भनेको फुलै हो होइन, फुल त सबलाई मनपर्छ। र यो बगनबेलीहरू पनि बिचरा रोइलिँदैछ है, मान्छेको जिन्दगी जस्तै हुन्छ। किन भन्दाखेरि यो मान्छेको जिन्दगी पनि त्यस्तै हो नि त, भरिलो हुन्छ, बुढी हुँदै गएपछि चौरी पर्दै जान्छ भनेको जस्तै हो। अब यति मजाको यो बगनबेलीहरू फुल्दा चाहिँ राम्रो देख्छ कि, सक्दै गएपछि चाहिँ हेर्नु, सुक्दै गएपछि बिसत लाग्दो है। गरममा चाहिँ यस्तो हुन्छ, बगनबेलीहरू राम्रो हुन्छ है। अन्त यहाँ चाहिँ के अरे निम्बुको बोटहरू छ नि त, निम्बु चाहिँ पुरा फल्छ है, निम्बु चाहिँ यहाँ पुरा फल्छ। तर अहिले चाहिँ अब छैन, अहिले त हो। अब निम्बुहरू अहिले चाहिँ कस्तो छ भन्दाखेरि निम्बु चाहिँ यहाँनिर अब निम्बुको चाहिँ त्यो बोटहरू त्यो भित्र रहेछ, कता हो, त्यो टाढा हुन्छ। यसरी हाम्रो गाउँमा चाहिँ यसरी है गराइ गरा बारी हुन्छ नि त है। यता यहाँ साइड चाहिँ अलिक गरम पनि हो, अन्त गरम जग्गामा अलिकति त्यस्तै हुन्छ। हेर्नुहोस् ल, गरम गरम जग्गामा है, गरम चाहिँ गरमै छ नि त यहाँ चाहिँ। अन्त पानी नपरेकोले गर्दा हेर्नु न, सुक्खा न सुक्खा हो। पानी पऱ्यो भने चाहिँ योहरू पनि जोत्ने अरे। तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि यो गोरुले जोत्दा चाहिँ ढेला फुटाउनु पर्छ अरे कि, त्यसले गर्दा मिसिनले गर्दो रहेछ हो। यो चाहिँ मिसिनले गरेर यहाँ चाहिँ मकैहरू छरिसकेको भन्नुहुँदै थियो है। यहाँ माथि चाहिँ यो झम्म परेकोमा चाहिँ हाम्रो पानीको मुहान पनि छ हो। अन्त पानीको मुहान आफ्नै बारीको हो है, आफ्नै जमिनमा। अन्तखेरि ऊ परतिरको मेरो पहिला पहिलाको भिडियोमा ऊ पर त्यो जहाँ चाहिँ खलेगरा भन्छ, यहाँनिर खलेगरा भन्छ, त्यो के भन्छ हौ, अब कतिले बुझ्छ होला खलेगरा भनेको है, कतिले बुझ्दैन। मैले पहिला बुझ्दिनँ थिएँ, अहिले बुझेको। अहिले चाहिँ के बुझेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ दाइँ गर्ने भन्दो रहेछ त्यो धानहरू चाहिँ क्या, धान राखेर चाहिँ गोरु हो कि केलाई चाहिँ वरिपरि के गर्दो रहेछ हौ, यस्तो भन्दो रहेछ, यो खलेगरा भन्दो रहेछ यो चाहिँ हो, यस्तो प्लेन हुँदो रहेछ। त्यहाँ पनि धानहरू हुन्छ है। अहिले चाहिँ अब अलिक पछि मकै, मकै पछि धान, त्यस्तै हुँदो रहेछ हो। अनि यहाँ मुनितिर पनि जोत्नुहरू डल्लै छ भन्नुहुँदै थियो। अन्त मैले घरदेखि चाहिँ अलिक यता आएर गरेको नि त, किनभने यहाँको कतिजना चाहिँ भिडियोमा आउनै मान्दैन है। यहाँ हाम्रो भाइले भन्नुहुँदै थियो, एकजना भाइले, म त मान्छे भएको जग्गामा खिच्नु पनि अप्ठ्यारो लाग्छ भन्दै थियो नि है। अप्ठ्यारो लाग्छ नि, किनभने कतिजना चाहिँ भिडियोमा आउनु मान्दैन है। भिडियोमा आउनु चाहिँ अब उनीहरूलाई के जस्तो लाग्छ लाग्छ अब है, कतिजना पुरा अप्ठ्यारो मान्छ र आउनु मान्दैन। अन्त त्यो अब सायद नमानेको होला, त्यो भनेर पनि म पनि त्यस्तै भिडभाडमा अब घरमा खिच्दिनँ, किनभने घरमा कतिजना मेरै सासू पनि त्यति आउनु मान्दैन र घरको पनि मेरै घरकोहरू पनि आउनु मान्दैन। बिचमा नआए पनि के हुन्छ त मेरो गाइसले होइन, यही हरियाली यो वन जङ्गलहरू मन पराउँछ होइन, यस्तो चिजहरू मन पराउँछ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु है। अन्तखेरि यता साइडमा चाहिँ घर छ, यहाँ माथि चाहिँ हाम्रो घर छ है, उयो अलिअलि देख्दै गरेको साना। यहाँ मुनिको चाहिँ हाम्रो जेठानीहरूको घर, ऊ तलको काकीहरूको, फुपूहरूको घरहरू छ हो, मुनि मुनि घरहरू छ। यहाँ चाहिँ अब आफ्नो जग्गाहरूले गर्दाखेरि अलिकति त्यस्तै प्रब्लम छ है। अन्त उतापट्टि गयो भने चाहिँ गीतहरू पनि बज्दैछ नि त। अन्त त्यो गीत चाहिँ फेरि युट्युबको चाहिँ भाइरसै हो है, अन्त भाइरसै हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो युट्युबमा यो गीतहरू लाग्नु हुँदैन भनेर चाहिँ मैले यो यतापट्टि आयो भने चाहिँ सुन्दैन रहेछ नि त, त्यस्तो केही सुन्दैन रहेछ हो। अन्तखेरि तपाईँहरूलाई म अलिकति उता गएर देखाउँछु ल। अन्त अब भिडियो बनाउनै पर्छ, के गर्नु है, घरको काम छिटो छिटो गऱ्यो, केटी मान्छे हो, केटी मान्छे अब घरको काम छिटो छिटो गऱ्यो। अन्त त्यहाँदेखिको चाहिँ भिडियो बनाउनु कर लाग्छ, अब बनाउनै पर्छ, किनभने भिडियो बनाएन भने के हुन्छ त भन्दाखेरि बिर्सिन्छ है, बिर्सिन्छ नि त। अन्त त्यसले गर्दाखेरि मेरो चस्माबाट पनि थाहा पायो होला है, अलिअलि घाम चाहिँ लागिरहेको छ। अनि यहाँ छाया पनि देखाउँछु ल तपाईँलाई, यी छाया पनि, त्यो छाया पनि देख्नुहुँदैछ है, यी छाया। अन्त त्यसले गर्दा पानी नपरेर चाहिँ अलिकति बिस्वाद भइरहेछ अरे यहाँ चाहिँ। दार्जिलिङमा चाहिँ पुरै पानी है, पानीले गर्दाखेरि अलिकति खेतीपातीलाई चाहिँ राम्रो हुन्छ नि त। जहाँ चाहिँ फेरि पानी चाहिने जग्गामा चाहिँ पानी हुँदैन है। अन्त सुक्खा सुक्खा छ। म घरदेखि अलिक टाढै आइसकेँ है, तपाईँले देख्नुहुँदैछ, जङ्गलपट्टि नै गएको। किन भन्दा यहाँ चाहिँ डिस्टर्ब हुँदैन, जति नै बोलौँ जे गरौँ होइन, जेसुकै गरौँ कि जेसुकै गरौँ डिस्टर्ब हुँदैन। र चाहिँ मैले यहाँनिर चाहिँ अलिकति भिडियो बनाउँदै हिँड्दैछु है। र ब्याक क्यामेराबाट कस्तो देख्यो त्यो पनि थाहा भएन है, जस्तो छ त्यस्तै देख्ने हो होइन। अब कालोलाई सेतो देख्ने होइन, सेतोलाई कालो देख्ने होइन भन्दै म चाहिँ अब यसरी भिडियोहरू बनाउँछु होइन। अन्त एकपल्ट पहिला पहिलाको भिडियोमा मैले यहाँको तोरी बारीहरू पनि देखाएको थिएँ, धान बारीहरू देखाएको थिएँ है। यहाँनिर उहाँ माथि चाहिँ उयो बस्थ्यो, के अरे त्यो मयुरहरू पनि आउँथ्यो नि त, पुरा मयुरहरू आउँथ्यो है। मयुरको पनि खिचेको छु पुरा होइन। अन्त यहाँ परबाट चाहिँ यस्तो छ हो, हाम्रो गाउँ चाहिँ उता साइड हो, अलिकति देख्दै गरेको घरहरू हो है। तलको फुपूको घर है, तल तल पनि छ घरहरू। अन्त यस्तो छ। अन्त म र मेरो देउरानी आएर यहाँ गफ गरेर बसिरहन्थ्यौँ, किनभने यहाँ चाहिँ डिस्टर्ब गर्ने जग्गा कोही पनि हुँदैन नि त हो, सुनसानमा। अन्त म पनि कोही कोही बेला एक्लै हुँदाखेरि चाहिँ यहाँ आएर बस्छु र त्यहाँनिर सबैलाई सम्झिरहन्छु, के गर्दै होला, आफ्नो है घरमा सोच्थेँ। अब 2 दिनको लागि आएको होइन, यो भिडियो सायद अगाडि पछि पस्छ होला, भोलि पर्सितिर, कहिले पस्छ है, भिडियो चाहिँ म बनाइराख्छु नि त। अन्त यहाँनिर चाहिँ आएर चाहिँ म चाहिँ यसो मनको कुराहरू है, अब साथीभाइहरूसँग कतिवटा कुराहरू यहाँ आएर बसेर गर्थेँ होइन। अनि यहाँ आएर चाहिँ सुनसान हुन्छ नि त, ऊ परतिर त छ घरहरू, तर अब यहाँ चाहिँ त्यति मान्छे आउँदैन है, आफ्नो खेततिर आफ्नो जग्गातिर त कहाँ आउँछ होइन, जङ्गलतिर त। त्यसले गर्दाखेरि चाहिँ यहाँ हेर्नु न कस्तो जङ्गल छ है, हेर्नुहोस् त। यो चाहिँ सबै आफ्नै हुन्छ है, यो चाहिँ अब यसको चाहिँ पर्जा पट्टाहरू भएको हो नि त यो जग्गाहरू चाहिँ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ ऊ परतिर छ हाम्रो घरहरू होइन, ऊ तलतिर, यसको परतिर चाहिँ अब पुरै छ गाउँहरू है, गाउँै गाउँ छ। तर म चाहिँ यहाँ आएर म र मेरो देउरानी यहाँ आएर बस्थ्यौँ कि, अन्त गफ गरिरहन्थ्यौँ हो। अहिले पनि अब देउरानी यहाँ आउँछु भन्नुहुँदै थियो, कहिले अब भोलि त हिँड्ने म होइन, जाने। त्यसले गर्दाखेरि अब यो म उतैबाट हाल्छु होला यो भिडियो चाहिँ हो। अहिले त म अब ससुराली आएको बेलामा यस्तै हो। अन्त अब भोलि यहाँ ड्युटी त भ्याउनु जानुपर्छ भनेर चाहिँ म जानेको लागि चाहिँ अब आज चाहिँ म भिडियो बनाइराख्छु, त्यहाँ कसलाई गएर अर्को भनेर चाहिँ आएको होइन। अन्त तल तल काम हुँदै रहेछ यहाँ, हेर्नुहोस् ल यहाँनिर हाम्रो फुपूको घरको छेउमा चाहिँ बारी खन्ने काम हुँदै रहेछ, ढेला फुटाएको होला सायद है। त्यो उहिले जोत्यो भने चाहिँ ढेला फुटाउनु पर्छ अरे नि त, त्यस्तोहरू गरेको होला। म चाहिँ माइतमा पनि नगरेर होला, ससुरालीमा पनि त्यस्तो त गर्दिनँ हो, अब गर्ने आदत पनि छैन। त्यही खाना पकायो, खायो, लुगा धुयो, बस्यो, घर सफा गर्यो, त्यति हो। तर सबैको याद आउँछ है। अन्त अब फेरि उता बस्ने बानी भएर हामीलाई उतै राम्रो लाग्छ है, गरम ठाउँ त्यति मन पर्दैन, ठन्डा नै मनपर्छ है। हुन त जहाँ बस्यो त्यहाँकै रस भिज्छ भने जस्तै हो। यहाँ चाहिँ बेसी नबसेर होला रस नभिजेको है। र दिन पनि कस्तो कस्तो हुँदै गयो है, यी माथि नै कस्तो कस्तो हुँदै आउँदैछ हो। अन्त त्यसले गर्दाखेरि म चाहिँ अब यत्तिकै तपाईँहरूलाई अलिअलि देखाउँदै है, कस्तो अब यहाँको नजरियाहरू है देखाउँदै हिँडेको। अन्त म यहाँ बसेर चाहिँ धेरैलाई सम्झिने गर्छु है। र एकदमै राम्रो राम्रो कुरा गर्नुहुँदै थियो एकजना हाम्रो युट्युबर साथीले, मरेर जाँदा त केही लाने पनि छैन होइन, केही लाँदैनँ पनि मरेर, घमण्ड चाहिँ के को लागि भन्ने कुराहरू गर्दै थियो होइन। एकअर्कामा मिलेर बस्नुपर्छ, एकअर्कामा रिस आरिस गर्नु हुँदैन भन्ने कुराहरू गर्नुहुँदै थियो है। त्यो पनि सही हो होइन, एकदमै। एक दिन त खरानी हुनु छ यो शरीर, खरानी हुने, माटोमा मिल्ने है, सबै कुरो हुने चाहिँ किन घमण्ड भन्ने कुराहरू गर्नुहुँदै थियो। बिहानको मैले भिडियो एकदम राम्रो लाग्यो है। जसले पनि हाल्नु, मैले धेरैको हालेको, धेरैको हेर्छु, धेरैको भिडियोहरू एकदमै कसैले खाएको, कसैले खानाहरू पकाउँदै गरेको त्यस्तोहरू है, एकदमै राम्रो लाग्छ है। अन्त यहाँ हेर्नु न फुलहरू, यस्तो एन्जेलिया फुलहरू राम्रो देख्छ हाम्रो फुपूको घरमा है। यो चाहिँ फुपूको घर हो, यहाँ तल छ। अन्तखेरि यहाँ यस्तो छ, त्यहाँदेखि अलिक माथि हाम्रो छ। यो चाहिँ हाम्रो जेठानी दिदीको यो घर हो। अघि आउनु भएको थियो, बात मार्नु हुँदै थियो। अब के गर्नु, उहाँहरू भिडियोमा आउनु मान्नु हुँदैन है। अन्त त्यसले गर्दा चाहिँ म भिडियो ल्याउँदिनँ। कतिजना चाहिँ भिडियोमा आउनु मान्दैन नि त हो, ला मलाई नखिच्नु ल भन्छ। अन्त ए हुन्छ भन्छु, अब के भन्नु है। कतिजना चाहिँ डाइरेक्ट भन्छ, कति चाहिँ भाग्छ कि, अन्त मलाई अप्ठ्यारो लाग्छ है। अन्त आओस् न, आफ्नो आफ्नो इच्छा हुन्छ है। अब जे भने पनि मेरो जतिजना हाम्रो युट्युबर साथीहरू हुनुहुन्छ है, उहाँहरूले अब जस्तै पनि मन पराइदिइराख्नु भएको छ है, र एकदमै राम्रो कमेन्टहरू दिनुहुन्छ, त्यसका लागि म एकदम खुसी छु है, एकदम ह्याप्पी छु पनि भन्छु। हेर्नु न कपाल यो किन लगाएको यस्तो गरममा पनि भन्नु हुँदैन कि। यो चाहिँ हाम्रो पुनम भाउजूले बुनिदिनु भएको है। यहाँ चाहिँ अब म चिन्दिनँ नि त, कति कतिमा आएर जेठाजुको हो, काकाको हो, देवरको हो, चिन्दिनँ कि। यो लगाइरहेछ भने चाहिँ उनीहरूले अब जो आए पनि ए मलाई छोप्यो भन्ने हुन्छ भनेर चाहिँ मैले यो चाहिँ लगाइरहेको है। हिजो पनि मेरो दिदीको छोरीले मलाई भिडियो कल गर्नुभएको थियो। अन्त त्यस्तो घाम लागिरहेछ, किन यो टोपी ओढ्नु भएको भन्दै थिएँ है। अन्त मैले होइन अब टाउको दुखिरहेछ भनेँ है। अन्त अब अरूलाई पनि यहाँकोहरूलाई पनि यसो भन्छु कि यस्तो घाममा बुहारी टाउको किन ओढेको भन्छ नि त है। अब यो भन्नु भएन, म जेठाजु चिन्दिनँ नि त, देवर चिन्दिनँ नि त, काका चिन्दिनँ भन्नु भएन। कति कतिमा आउँछु हो, अन्तखेरि चिन्दिनँ। त्यही माथि त्यो आर्मीहरू हुन्छ नि, आर्मीहरू त्यो बाहिर देश जानेहरू झन् हतपत चिन्दिनँ हो। अघि पनि एकजना हाम्रो, मेरो त देवर रहेछ, यता चाहिँ टडा ठुलो थियो नि त हो। अन्तखेरि तपाईँलाई त्यो सेयर गरेको ल। अन्त मैले आयो नि त है, आएर काकी भन्दै आयो कि हाम्रो सासूलाई। अन्त हजुर अनि त्यहाँदेखि मैले त नमस्ते भने नि त, नमस्ते भाउजू भने उसले नि कि आफूलाई लाज लाग्यो हो। अन्त जेठाजु होला भने जस्तो लाग्यो। त्यस्तो हुन्छ क्या अब, कसै चाहिँ अब ठुलो डराट हुन्छ है, जेठाजु पनि हुँदैन देवर हुन्छ, कसै फेरि सानो सानो हुन्छ कि जेठाजु हो भन्छ है। अन्त अब अप्ठ्यारो हुन्छ नि त है टाउको नछोप्नु, अब त्यो देश गुनाको भेष भनेको जस्तै अब टाउको त छोप्नै पऱ्यो, इज्जत गरेन भन्छ है। लु अब बेला बेला आउँछ, इज्जत पनि गर्दैन भन्छ। अब फेरि एकोहोरी चिनाइरहनु भने अप्ठ्यारो, उहिले उहिले चिनाएको अब धेरै धेरैमा देख्छु नि त म, अब 6 महिना, 7 महिना, 3 महिना, 4 महिनामा आउँछु है। अन्त त्यति बेला आउँदाखेरि कति त चिन्दिनँ नि त, अब जेठाजुहरू कहाँ फेरि छेउछेउ परिरहँदैन है। त्यसले गर्दा घरमा को आउँछ आउँछ थाहा हुँदैन कि। अन्त मेरो पालो यो ओढिरहेको, यो ओढ्यो भने चाहिँ अब को जेठाजु आयो भने ठिकै छ, देवर आयो भने ठिकै छ, उयो आयो भने ठिकै छ भने जस्तो। अब किन भन्दाखेरि त्यो उहिले उहिले क्या अब जेठाजु आयो भनेर अत्तालिँदै यस्तो ओढ्दा लुगाहरू के के ओढी पठायो अरे भन्ने कुराहरू हुन्छ नि है। अन्त त्यसले गर्दा चाहिँ म चाहिँ होइन त्यस्तोहरू के के ओढिरहनु नपरोस्, यो त हाफ त हो, बिचरा पुनम भाउजूले बुनिदिएको है। पुनम भाउजूलाई पनि मैले सम्झेँ।
अन्त पुनम भाउजूले दुईवटा बुनिदिनु भएको छ है। अन्त यो चाहिँ मैले त्यही कारण चाहिँ लगाएको है। यस्तो घाममा पनि किन लगाएको, गरम भएन भन्ने लाग्छ होला भनेर चाहिँ मैले यो यस्तो चाहिँ आइडिया चाहिँ राम्रो रहेछ है। अन्त अरूलाई भन्दा चाहिँ म टाउको दुखिरहेछ अन्त लगाएको भन्छु है। जेठा चाहिँ चिन्दिनँ भन्नु भएन। अन्त यस्तै हो, कतिजना मान्छे आउनै मान्दैन है, भिडियोमा आउनै मान्दैन, के गर्नु, यस्तै हुन्छ भिडियो है। अब आउनु नमानेपछि खासमा त यसो देखाउनु मनपर्छ नि, कतिको त सासूहरूले, ससुराले, हस्बेन्डहरूले कस्तो सपोर्ट गरिरहेको हुन्छ है। मेरो त त्यस्तो छैन, उनीहरूलाई त अब कहाँ हो त्यस्तो भिडियो नबनाऊ है, भिडियोमा आउँदिनँ है भन्छ हो। अन्त त्यति भनेपछि त अब म त चुपचाप हुनु पऱ्यो होइन। अन्त होस् भनेर एकपल्ट, अस्ति एकपल्ट त्यस्तो भनेकोले गर्दा चाहिँ म खिद्दिनँ पनि है, किनभने आफ्नो इच्छा बिना चाहिँ भिडियो नगरिदिनु भन्छ नि त। त्यसले गर्दा कतिजनाकोबाट मैले मन्दिरहरू दर्शन गर्नु पाउँछु, हामी मलेसिया घुम्नु पाउँछ है, युके, लन्डन, आमामा युएसए कता कता घुम्नु पाउँछ पाउँछ है। यो भिडियो हामीले जब खोल्यौँ, हाम्रो साथीभाइले हाल्छ यति राम्रो राम्रो जग्गाहरू, यति राम्रो राम्रो खाएको है। तर अब अहिले चाहिँ म यस्तै हो, हरियाली अलिकति तपाईँलाई अपडेट दिएँ है। यस्तै हो, जिन्दगीको भरोसा छैन, कहिले कहिले घाम कहिले पानी भनेको जस्तै आज छ भोलि छैन है। र हाँसी खुसी भइराख्नुपर्छ। त्यही भनेर मेरो नाम पनि खुसी, अन्त खुसी खुसी भइरहन्छु है। र मेरी पनि भन्छ है, मेरो नाम मेरी पनि भन्छ है। धेरै जसले मेरी भन्दा चिन्छ, कसैले खुसी भन्दा चिन्छ है। त्यही हो, मेरी भनेको नै खुसी, खुसी भनेको नै मेरी है। तर अब त्यस्तै हो, र खुसी नै हुनुपर्छ भन्दै है, मलाई उषा साथीले पनि खुसी खुसी हुनुपर्छ है भन्नुहुन्छ है। हाम्रो बिसी गाउँले दादाले पनि भन्नुहुन्छ, यता हाम्रो धेरै जीवन दादाहरू हुनुहुन्छ है। अन्त अरू अरू सुनिता है, सुनिता सिस्टर हुनुहुन्छ। के भन्छ, हाम्रो Four Sisters, Tamang Four Sister पनि हुनुहुन्छ। उहाँहरूको पनि घरहरू सरेर है, नयाँ घरहरूमा फुल ओसारेको ओसारेकै कति राम्रो छ है। सबै भिडियोहरू एकदमै रमाइलो, आफ्नो आफ्नो दैनिकी काम गरेकोहरू, अब गाउँले जिन्दगीहरूले, नेपाली भिलेज नेपाली लाइफ के भन्नेहरू छ है, धेरै धेरै छ अब है। उहाँहरूको भिडियोहरू एकदम आफ्नो कार्यहरू गरिरहेको, खाइरहेको है, काम गरिरहेको, चुलाहरू कति राम्रो राम्रो हुन्छ है। अब त्यस्तोहरू कस्तो मनपर्छ है। अहिले चाहिँ अब उयसमा कति कुरोको है उयो भइरहेको छ संसारमा, लडाइँहरू भएर के के भएर है। अब यसमा चाहिँ सबैजना सतर्क हुनुहोला, आफ्नो आफ्नो बचाउ है गर्नुहोला, जहाँ पनि छ सबै सुरक्षित होस्, भगवान्लाई प्रार्थना छ है। जतिजनाले पनि प्रार्थना गरिदिउँ, एकजना एकजनाको मुखमा चाहिँ भगवान् बसेको हुन्छ अरे नि त। अन्त शान्ति होस्, राम्रो होस् है यो संसारमा नै भनेर सोचौँ भन्दै है, नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति बेला चाहिँ सायद दार्जिलिङको हुन्छ होला, अहिले चाहिँ म यहाँ छु र यस्तै छ है। र अब चाहिँ सर्ट भिडियो नै बेसी हाल्ने गर्छु, किनभने सर्ट भिडियोमा चाहिँ मेरो पुरा बनाइरहेको छु कि डेली हाल्दैछु, किनभने सर्ट भिडियोको मेरो अलिकति पुगेको छैन हो। त्यसले गर्दा चाहिँ सर्ट भिडियो पनि हेरिदिनु होला भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.